दर्शकवृन्द, गत असोजको 3 गतेदेखि प्रदर्शनमा आएको चलचित्र खुस्माले बक्स अफिसमा आज एक साता पार गर्दछ। त्यसैले आज हामी यस भिडियो अन्तर्गत कुरा गर्न गइरहेका छौँ यस चलचित्रको सुरुवाती 6 दिनको इस्टिमेट बक्स अफिस कलेक्सन, साथै आज सातौं दिनको अकुपेन्सी र अर्ली इस्टिमेट बक्स अफिस कलेक्सनको रिपोर्टको बारेमा साथै कुरा गर्नेछौँ। चलचित्र बनाउन कति खर्च गरिएको थियो र यो चलचित्रले नेपालबाट मात्रै लगानी सुरक्षित गरेर हिट हुन कतिको कमाई गर्नुपर्ने थियो र हालसम्म कतिको कमाई गर्दै यो चलचित्र बक्स अफिसमा हिट भयो कि भइसक्यो फ्लप भनेर। त्यसैले तपाईहरु पनि सबै कुराका बारेमा थाहा पाउन चाहनुहुन्छ अथवा अभिनेता धीरज मगर र अभिनेत्री उपासना सिंह ठकुरीको डाई हार्ट फ्यान हुनुहुन्छ र डेली बक्स अफिस कलेक्सनको भिडियो रिपोर्ट हेर्न चाहनुहुन्छ भने यस भिडियोलाई एक लाइक गरेर च्यानललाई सब्स्क्राइब गर्दै भिडियोसँगै रहनुहोला है त। दर्शक महानुभावहरू, अशोक थापा मगरको कथा, पटकथा तथा संवाद साथै निर्देशन र सम्पादन रहेको यो चलचित्र मगर समुदायको परिवेशमा निर्माण भएको प्रेमकथामा आधारित फिल्म हो, जुन चलचित्रले जनयुद्धका प्रभावबीच अंकुराएको प्रेमको कथा पेश गर्छ। दीपक बज्राचार्यले खिचेको फिल्ममा एसडी योगी, फार्क चेन्जी र सरित राईको संगीत रहेको छ। एम मिडिया प्राइभेट लिमिटेडको ब्यानरमा निर्माण भएको चलचित्रमा वीरबहादुर लामा, चन्द्र भट्टचन, बेतान मगर र मान बहादुर मगरको लगानी रहेको छ भने चलचित्रको सहनिर्मातामा सुस्मिता बुढाथोकी हुनुहुन्छ। यो चलचित्रलाई असोजको 3 गते नेपालभरि झण्डै 90 देखि लिएर 100 सिनेमाघरमा प्रदर्शन गरिएको छ। चलचित्रले हलहरूमा पनि निकै उच्च सो पाएको छ, निकै राम्रो सो पाएको छ। चलचित्रले प्रिमियर सोबाट पनि सकारात्मक प्रतिक्रिया पाएको थियो भने दर्शक र समीक्षकबाट पनि सकारात्मक प्रतिक्रिया पाइरहेको छ। त्यसै कारणले चलचित्रले बक्स अफिसमा पनि गजबको कमाई गरिरहेको छ। असारको 28 गतेदेखि प्रदर्शनमा आएको चलचित्र घर ज्वाइँ पश्चात प्राय नेपाली सबै चलचित्रहरू फ्लप साबित भएका थिए र लगानी समेत उठाउन सकेका थिएनन्। तर 2 महिनादेखि सुस्ताएको नेपाली बक्स अफिसलाई चलचित्र खुस्माले चलायमान बनाएको छ। चलचित्रको बक्स अफिस कलेक्सनको बारेमा चर्चा गर्ने हो भने चलचित्रले सुरुवाती 3 दिनमा यसको निर्माण पक्षका अनुसार 2 करोड 55 लाखको all Nepal gross box office collection गर्न सफल भएको थियो। त्यसैगरी चलचित्रले बक्स अफिसमा हिजो 6 दिन पार गरुन्जेलसम्ममा झण्डै 3 करोड भन्दा माथिकै ग्रस कलेक्सन गर्न सफल भएको खबर आएको छ। चलचित्रको आज बक्स अफिसमा सातौं दिन चलिरहेको छ। आज डिल डे भएका कारणले टिकट रेटहरू कम हुने भएका कारणले चलचित्र हेर्ने दर्शकहरू भरिभराउ तरिकाले आउने भएका कारणले चलचित्रले बक्स अफिसमा राम्रो अकुपेन्सी लिएको छ। दर्शक महानुभावहरू, चलचित्रको ओभरअल अकुपेन्सीको बारेमा चर्चा गर्ने हो भने चलचित्रले बिहान मर्निङको सोमा 15 देखि लिएर 20% हाराहारीको अकुपेन्सी लिएको थियो भने डेको सोसम्म आइपुग्दा झण्डै 30 देखि 40 र अहिले इभिनिङ तथा नाइट सोसम्म आइपुग्दा झण्डै 50 देखि लिएर 70% हाराहारीको अकुपेन्सी लिइरहेको छ। त्यसै कारणले दर्शक महानुभावहरू, चलचित्रले कतिपय सिनेमा घरहरू भने अहिले नाइट सोमा हाउसफुल पनि गरिरहेको छ। पोखरा, बुटौल, धरान लगायतका सहरहरूमा चलचित्रको अकुपेन्सी उच्च छ। त्यसै कारणले अर्ली इस्टिमेट रिपोर्ट अनुसार चलचित्रले आज सातौं दिन बक्स अफिसमा नर्मल्ली पनि 25 देखि लिएर 30 लाख हाराहारीको ग्रस कलेक्सन गर्न सक्ने आकलन गरिएको छ। अब एक्ज्याक्टली रूपमा चलचित्रले सुरुवाती 7 दिन यानि कि एक हप्तामा कतिको कमाई गर्यो त्यो भोलि साँझसम्म यसको निर्माण पक्षले अफिसियल फिगर सार्वजनिक गरेपछि तपाईहरुलाई हामी भिडियो रिपोर्ट बनाएर अवश्य पनि प्रस्तुत गर्ने नै छौँ। दर्शक महानुभावहरू, हामीले बुझ्नमा अनुसार खुस्मा चलचित्र बनाउनको लागि झण्डै 2 करोड रुपैयाँ खर्च भएको छ। चलचित्रले नेपाली बक्स अफिसबाट मात्रै आफ्नो लगानी सुरक्षित गरेर क्लिन हिट हुनको लागि 4 करोड भन्दा माथिको ग्रस कलेक्सन गर्नुपर्नेछ, जुन कलेक्सन अब चलचित्रले आगामी शनिबारसम्ममा पार गर्ने देखिन्छ। दर्शक महानुभावहरू, हजुरहरूले खुस्मा चलचित्र हेर्नुभयो कि नै? यदि हेर्नु भएको छ भने हजुरहरूलाई यो चलचित्र कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सुझाव, सल्लाह र प्रतिक्रिया तल हामीलाई कमेन्ट मार्फत व्यक्त गर्नुहोला भन्दै अर्को भिडियोसम्मको लागि म प्रशान्त भुर्तेल पनि बिदा हुन्छु। तबसम्मको लागि ख्याल राख्नुहोला आफ्नो र आफ्नो माता पिताको। धन्यवाद, शुभरात्रि।